पछिल्ला वर्ष भू-राजनीतिबारे परम्परागत विवेकअनुसार वैश्विक व्यवस्था तीनवटा केन्द्रतर्फ सर्दै गएको भन्ने गरिएको थियो। ती हुन् अमेरिका, चीन र रुस। त्यस्तो विचारअनुसार शक्ति मूलतः आर्थिक आकार तथा सैन्य क्षमताबाट आउँछ, तर अब त्यस्तो मान्यताले काम गर्दैन। वैश्विक शक्तिको चौथो केन्द्र पनि उदाउन थालेको छ, त्यो हो इरान। इरान अमेरिका, चीन र रुस जस्ता तीन महाशक्तिसँग आर्थिक वा सैन्य रूपमा प्रतिस्पर्धा गर्दैन। बरु यसको शक्ति विश्व अर्थतन्त्रमा ज्यादै महत्त्वपूर्ण ऊर्जाको चोक पोइन्ट स्ट्रेट अफ हर्मुजमा नियन्त्रण कायम गरेर आउँदैछ। लामो समयदेखि स्ट्रेट अफ हर्मुज अन्तर्राष्ट्रिय जलमार्गको रूपमा रह्यो। त्यहाँबाट सबै मुलुकका जहाज यात्रा गर्थे। यो वर्ष अमेरिका र इजरायलले इरानमा संयुक्त सैन्य अभियान चलाएर इरानलाई भड्काए। फलतः इरानले होर्मुजमा सैन्य अवरोध सिर्जना गर्दै आफूले अनुमति दिएका जहाज मात्रै वारपार गर्न सक्ने अवस्था बनाइदियो। हर्मुज कुनै सामान्य गल्छी होइन। त्यहाँबाट संसारको कुल तेल र प्राकृतिक ग्यास आपूर्तिको 20% भन्दा धेरै हिस्सा वारपार हुने गर्छ। निकट भविष्यमा यसका लागि कुनै अर्को प्रभावकारी विकल्प पनि देखिँदैन। मलाई के लाग्छ भने यदि इरानले आउने महिना वा वर्षभर हर्मुजमा आफ्नो नियन्त्रण कायमै राख्यो भने त्यसले विश्व व्यवस्थालाई नयाँ आकार दिनेछ, जुन अमेरिकाको हितमा हुनेवाला छैन। धेरै विश्लेषक हर्मुजमा इरानको नियन्त्रण अस्थायी हुने ठान्छन्। अमेरिका र उसका साझेदार मुलुकहरूले समुद्री सैन्य तागतको सहारामा परिस्थितिलाई नियन्त्रण गर्ने तथा चाँडै हर्मुजबाट हुने तेलको व्यापार पुरानै लयमा फर्कने अपेक्षा गर्छन्, तर त्यो आशा त्रुटिपूर्ण छ। यस्तो विश्वासको जगमा कुनै पनि गल्छी अथवा स्ट्रेटमा नियन्त्रण कायम राख्न त्यसलाई बन्दै गर्नुपर्छ भन्ने मान्यता छ। अर्थात् उनीहरूका अनुसार हर्मुजको नियन्त्रण कायम राख्न इरानले त्यसलाई बन्द गर्नुपर्ने हुन्छ, तर यसअघि नै संसारले देखेको छ गल्छीहरू बन्द नगरी पनि नियन्त्रण गर्न सकिन्छ। अहिले होर्मुज ट्याङ्करहरूको लागि खुल्ला छ। युद्ध सुरु भए यता त्यहाँबाट हुने यात्रा पनि 90% घटेको छ। इरानले त्यहाँबाट ओहोर दोहोर गर्ने सबै जहाज डुबाइदिन्छ भन्ने डरले त्यस्तो भएको होइन, बरु इरानले डुबाइदिन सक्छ भन्ने बुझेर बीमा कम्पनीहरूले युद्धको जोखिमको कभरेज हटाउने वा घटाउने गरेकाले यस्तो भएको हो। हरेक दिन कार्गो जहाजमा आक्रमण हुन थाल्यो भने त्यसले ल्याउने जोखिम धेरै ठुलो हुन्छ, जुन वहन गर्न सजिलो हुँदैन। आधुनिक अर्थतन्त्रलाई तेल भएर मात्र पुग्दैन। उनीहरूलाई तेल त चाहिन्छ नै, त्यसमाथि उचित समयभित्र आवश्यक मात्रामा तथा अनुमान गर्न सकिने स्तरको जोखिमको परिधिभित्र चाहिन्छ। जब विश्वसनीयता घट्छ, बीमा बजारमा कडाइ हुन थाल्छ। त्यसले जहाजको यात्रा लागत दर बढाउँछ। त्यसपछि सरकारहरू ऊर्जाको पहुँचलाई केवल सामान्य बजारको कारोबार मात्रै ठान्दैनन्, जटिल रणनीतिक चुनौती ठान्छन्। अमेरिकाको समस्या त्यस्तै विषमता हो। हर्मुजबाट वारपार हुने तेलका सबै जहाजको सुरक्षा गर्ने काम सजिलो छैन। माइन, ड्रोन तथा क्षेप्यास्त्रको हमलाबाट जोगाउन पूर्णकालीन अभियान कारबाही आवश्यक हुन्छ। त्यसो गर्न निरन्तर सैन्य उपस्थिति चाहिन्छ। उता इरानलाई त्यति अप्ठ्यारो हुँदैन। हर्मुजबाट हुने ओहोरदोहोर अविश्वसनीय बनाउन उसले केवल एउटा तेल ट्याङ्करमा हमला गरिदिए पुग्छ। गत बिहिबार फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले स्ट्रेट अफ हर्मुज खुलाउन बल प्रयोग गर्ने सोच अव्यवहारिक रहेको भनेका छन्। साथै हर्मुजको सहजीकरणका लागि इरानसँग मिलेर मात्रै अघि बढ्न सकिने उनले बताएका छन्। उनले तेलको प्रवाह सुनिश्चित गर्न इरानको सहमति बेगर सम्भव नरहेको स्वीकार गरेका छन्। दशकौंदेखि पर्सियाको खाडीमा एउटा सामान्य बन्दोबस्ती कायम थियो, जसअनुसार तेल उत्पादकहरू निर्यात गर्थे, बजारले मूल्य निर्धारण गर्थ्यो तथा अमेरिकाले जलमार्गको सुरक्षा गर्थ्यो। विद्यमान प्रणालीमा अस्थिरता उत्पन्न नगरी आपसमा प्रतिस्पर्धा हुने गर्थ्यो, तर अब अवस्था त्यस्तो रहेन। खाडी मुलुकहरू आफ्नो राजस्वको ठूलो मात्राका लागि ऊर्जा निर्यातमा भर पर्छन्। जब बिमाको दर बढ्छ एवं जहाजको यात्रा अनिश्चित हुन्छ, उनीहरू तत्काल त्यसको वित्तीय असरको शिकार भइहाल्छन्। सरकारहरू तत्काल समायोजन गर्न थाल्छन्, कार्गोहरूले बाटो फेर्छन्, साथै सम्झौताहरू पनि पुनः हेरफेर हुन्छन्। यदि अनिश्चितता कायमै रह्यो भने खाडी क्षेत्रमा हाल कायम व्यवस्था तत्काल फेरिने बाटोमा जान्छ। त्यसैले नयाँ क्षेत्रीय व्यवस्थाको दिशा लिन्छ, जसमा खाडी मुलुकहरू आफ्नो निर्यातको विश्वसनीयतामा असर पार्न सक्ने शक्तिसँग मिलेर जानुपर्ने अवस्था हुन्छ र आजको दिनमा त्यो शक्ति इरान हो। त्यस्तो परिवर्तनको वैश्विक परिणाम सबैभन्दा बढी एसियामा अनुभव हुनेछ। जापान, दक्षिण कोरिया तथा भारत जस्ता देशहरू खाडी क्षेत्रको ऊर्जा आयातमा ठूलो मात्रामा भर पर्छन्। आफ्नो ऊर्जा क्षेत्रमा विविधीकरण गरेको भए तापनि चीनको ऊर्जा आयातमा पनि खाडी क्षेत्रको हिस्सा ठूलो छ। एसियाली मुलुकहरूको पूर्वाधार, प्रशोधन केन्द्र, समुद्री मार्ग तथा भण्डारण प्रणालीमा रहेको यस्तो निर्भरता तत्काल फेरबदल गर्न सकिँदैन। ऊर्जा आपूर्ति प्रणालीमा अहिलेको अवरोध कायमै रहेको अवस्थामा त्यसको प्रभाव अझै व्यापक हुँदै जान्छ। बीमा तथा जहाज यात्राको लागत बढ्न साथ ऊर्जाको मूल्य बढिहाल्छ। व्यापार सन्तुलन बिग्रिन्छ, मुद्राहरू कमजोर हुन थाल्छन्, महँगी बढ्दै जान्छ। ऊर्जाको निर्भरताले नीति निर्माणमा बढी प्रभाव पार्न थाल्छ। सरकारहरू ऊर्जामा पहुँच बढाउनमा नीतिगत प्राथमिकता केन्द्रित गर्न लाग्छन्। कूटनीतिक छनौटका विकल्पहरू घट्छन्। थप अस्थिरता निम्त्याउन सक्ने गतिविधिहरू टिक्न झनै अप्ठ्यारो हुँदै जान्छ। हामीसँग सन् 1970को दशकमा आएको तेल सङ्कटका कारण देखिएको स्ट्यागफ्लेसन अर्थात् आर्थिक वृद्धि सुस्ताउने तथा महँगी बढ्ने घटनाको सम्झना अझै बाँकी छ। अब ती दिन फेरि नयाँ यथार्थ बन्ने बाटोमा छन्। यस्तो हुँदा पनि फाइदा भने इरानलाई नै हुन्छ। चीनको आर्थिक वृद्धि कायम राख्न उसलाई खाडी क्षेत्रको ऊर्जा चाहिन्छ। रुसलाई भने ऊर्जाको उच्च तथा अस्थिर मूल्यले बढी फाइदा दिन्छ। इरानले हर्मुजको चेक पोइन्टमा आफ्नो हात माथि पारेर रणनैतिक फाइदा लिन सक्छ। यी तीनौटै मुलुकलाई अमेरिका र उसका साझेदारहरूको आर्थिक स्थायित्व अप्ठ्यारोमा पर्दा फाइदा अनुभव हुन्छ। त्यसका लागि तीनौटै मुलुकलाई औपचारिक रूपमा सहकार्य गर्नुपर्ने खाँचो पनि छैन। यो प्रणालीको संरचनाले नै उनीहरूलाई यो दिशामा धकेल्छ। यसरी नै नयाँ विश्व व्यवस्था उदाउनेवाला छ। त्यसका लागि कुनै औपचारिक गठबन्धन देखा पर्दैन, कम्तीमा सुरुमा देखिँदैन, तर बिस्तारै स्वार्थहरू एकाकार हुँदै तथा समयक्रममा आपसमा सघन हुँदै जान्छन्। उदाउँदो विश्व व्यवस्थाका अन्य सम्भावित परिदृश्यहरू अझै अन्धकारकै गर्भमा छन्। सोचौँ त, इरानले विश्वको 20% तेलमा नियन्त्रण कायम गर्यो, रुसले 11%मा नियन्त्रण गर्यो तथा नियन्त्रित तेलको ठूलो हिस्सा चीनले खपत गर्यो भने के होला? उनीहरूले विश्वको 30% तेलमा कार्टेल खडा गर्छन्, जसले पश्चिमा मुलुकलाई विश्वको 30% तेलमा पहुँच कम गर्न वा रोक्न सक्छ। त्यसको प्रभाव के हुन्छ भन्ने बुझ्न कोही पनि ठूलो विज्ञ हुनै पर्दैन। त्यस्तो अवस्थामा अमेरिका र युरोपको शक्तिमा ठूलो गिरावट हुन्छ। विश्व शक्ति चीन र रुस र इरानतिर सर्छ। अहिले अमेरिका अप्ठ्यारो छनौटको अवस्थामा छ। अब अमेरिकाले या त हर्मुजमा नियन्त्रणका लागि दीर्घकालीन तागत लगाउनुपर्छ, नत्र नयाँ वैश्विक व्यवस्थापन स्वीकार्न तयार हुनुपर्छ, जसमा अमेरिकाको नियन्त्रण भने सुनिश्चित रहने छैन। अमेरिकाले नयाँ परिस्थिति स्वीकार्न तयार भएको अवस्थामा आउने परिणाम स्पष्ट छ। अन्तर्राष्ट्रिय प्रणालीमा पुनर्गठन हुनेवाला छ। इरान विश्व शक्तिको चौथो केन्द्र हुनेछ। यदि अमेरिकाले आफ्नो सैन्य नियन्त्रण कायमै राख्ने बाटो रोज्ने हो भने लामो युद्धमा जान तयार हुनुपर्छ। युद्धमा जोसुकैले हार्न सक्छ, त्यो जोखिम लिन तयार हुनुपर्छ। इरान युद्ध केवल एउटा सैन्य द्वन्द्व मात्रै पक्कै होइन। त्यो द्वन्द्वबाट फिर्ता हुन साथ सबै कुरा पूर्ववत अवस्थामै फर्किनेवाला छैन। नयाँ प्रबन्धमा इरानले अमेरिकासँग ठूलो मूल्य चुकाउन माग गर्नेवाला छ, तर जति नै महँगो परे तापनि त्यो मूल्य वैकल्पिक भविष्यको तुलनामा न्यून हुनेछ। यो युद्ध सामान्य होइन, रूपान्तरणकारी युद्ध हो। यस्तै परिवर्तन अझै केही वर्ष कायम रहे भने विश्व व्यवस्था पुरानो अवस्थामा फर्कन नसक्ने गरी बदलिने निश्चित। रोबर्ट ए पेपको आर्टिकल। लेखक सिकागो विश्वविद्यालयको राजनीतिशास्त्रतर्फका प्राध्यापक हुन्। उनी सैन्य रणनीति तथा अन्तर्राष्ट्रिय सुरक्षाबारे अध्यापन गर्छन्। यो आर्टिकल न्युयोर्क टाइम्सबाट भावानुवाद गरिएको हो।